नमस्कार। नमस्कार।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई वन्दना, नमस्कार।
नमस्कार। सन्चै हुनुहुन्छ नि, होइन?
सन्चै छु। तपाईँ?
म नि ठिकै छु। हजुरको नाम चाहिँ के होला?
मेरो भिक्षु अनन्त।
भिक्षु अनन्त है। घर चाहिँ कहाँ पर्यो नि हजुरको पूर्व घर?
बर्दिया।
हजुर है।
बाँके बर्दिया।
तपाईँ यो चाहिँ धारणमा चाहिँ होइन, बुद्धिस्ट धारणमा चाहिँ कति वर्षबाट हिँड्नुभएको?
म 13 वर्षदेखि हिँडेको।
हजुर।
13 वर्षै हुन आँट्यो।
है। हजुरको आफै मनोमर्जीले आउनुभएको कि बाबाले ल्याउनु भएको कि तपाईँलाई?
बच्चा बेलामा त अब 13 वर्षको उमेरमा त्यति राम्रो नराम्रो कुराहरू छुट्याउन सक्थेन।
हजुर।
तर बुवाले नै, बाबाले नै ल्याएर राखिदिनु भएको। अहिले चाहिँ यस्तैमा बस्नु चल्छ।
है। जस तपाईँलाई चाहिँ सेटिस्फाई छ, आनन्द छ होइन अहिले?
एकदम।
है। अनि तपाईँ चाहिँ यो जिन्दगीलाई कसरी बुझ्नु भएको छ, कसरी धारण गर्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जति पनि हाम्रो पृथ्वीमा सत्त प्राणीहरू हुनुहुन्छ, त्यहाँमध्ये चाहिँ सबैभन्दा विवेकशील प्राणी चाहिँ अब मनुष्य नै हो।
हजुर। हजुर। हजुर।
अब मनुष्यले राम्रो काम नराम्रो काम यो छुट्याएर गर्न सक्ने चेतना हुन्छ।
हजुर।
त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि मनुष्यदेखि लिएर हरेक सत्त प्राणीहरूले चाहिँ पाँचवटा नियमहरू लागू गर्नुपर्छ जस्तो लाग्छ आफ्नो बानी व्यवहारमा।
हजुर। त्यो गरिदियो भने राम्रो हुन्छ, उच्च होइन?
हजुर। त्यो पाँचवटा नियम चाहिँ के के हो भन्दाखेरि, सुरुमा काटमार नगर्ने।
ए हजुर। हजुर।
काटमार किन नगर्ने भन्दाखेरि कतै किचनमा काम गर्दा या के गर्दा चोटपटक लाग्यो भने हामीले अब के औषधि मलमपट्टिहरू गर्छौँ होइन।
हजुर, हो।
आफ्नो शरीरलाई चाहिँ हामी यति माया गर्छौँ भने अरूको शरीरलाई चाहिँ हामी किन मार्ने होइन?
हजुर।
अरूलाई पनि त दुख्छ, अरूको पनि भावना हुन्छ।
हजुर। हजुर।
त्यही भएर चाहिँ काटमार गर्नु हुँदैन। जसरी आफ्नो शरीरको ज्यानको माया हुन्छ, त्यसरी सानो लामखुट्टे नै किन नहोस्, ठुलो हात्ती नै किन नहोस्, काटमार चाहिँ गर्नु हुँदैन।
हजुर। हजुर। काटमार चाहिँ गर्नु हुँदैन। अरू एक भयो, अरू?
अनि दुई नम्बरमा चाहिँ चोरी गर्नु हुँदैन।
तिन नम्बरमा?
चोरी चाहिँ किन गर्नु हुँदैन भन्दाखेरि तपाईँको कुनै ब्यागमा इम्पोर्टेन्ट सामानहरू छ भने त्यस ब्याग हराउँदाखेरि जसरी तपाईँ दुःखी हुनुहुन्छ, त्यसरी अरू मान्छेहरू पनि दुःखी हुन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर चोरी चाहिँ गर्नु हुँदैन।
एकदम। अनि अर्को तिन?
अनि तिन नम्बरमा चाहिँ कामेसु मिथ्याचार भनेको चाहिँ अनैतिक कामहरू नगर्ने। जस्तै वैवाहिक हुनुहुन्छ भने आफ्नो श्रीमती बाहेक, लोग्ने भए श्रीमती बाहेक अरू परपुरुष केटाहरूसँग नलाग्ने।
हजुर।
यदि श्रीमती भए आफ्नो पुरुष
कोही
श्रीमान बाहेक अरू केटाहरूसँग नलाग्ने।
चार
त्यस्तो गर्नाले चाहिँ सम्बन्ध राम्रो हुन्छ।
सम्बन्ध राम्रो हुन्छ है।
हजुर।
अब एउटा चाहिँ
अनि चार नम्बरमा चाहिँ
पाँच नम्बर अब।
चार नम्बरमा चाहिँ झुटो कुरा नबोल्ने।
हजुर, झुट कुरा।
झुटो कुरा किन बोल्नु हुँदैन भन्दाखेरि आजभोलि त कलियुग हो होइन, सानोतिनो कुरामा पनि झुट बोलेर आउँछ।
हजुर।
झुटो कुरा बोल्नाले चाहिँ अब विश्वासिलो पात्र बन्न सक्दैन, त्यही हो।
है। हजुर।
अनि पाँच नम्बरमा चाहिँ सबभन्दा Important के हो भन्दाखेरि जाँड रक्सी चुरोट नखाने।
Sharp left, then slight right.
सतमार्गमा हिँड्ने।
हजुर, सद्मार्गमा हिँड्ने। त्यो अब जाँड रक्सी चुरोट खायो भने के हुन्छ भन्दाखेरि, किन इम्पोर्टेन्ट हो भन्दाखेरि
हजुर।
Take the next right, then turn left.
अब जुन जाँड रक्सी चुरोट नसालु पदार्थहरू हामीले खान्छौँ, त्यो पदार्थहरूलाई चाहिँ हामीले के गरिरहेको भनेर सोच्ने शक्ति जुन छ हाम्रो, के राम्रो के नराम्रो त्यो पुरै मारिदिन्छ, पुरै ब्लक गरिदिन्छ सोच्ने शक्ति।
हजुर। हजुर। है। एकदम राम्रो सन्देश। हजुर। एकदम।
अनि त्यही भएर अनि हामीले के गरेका छौँ के गरेका छैनौँ, हाम्रो जिउमा लुगाहरू छ कि छैन, हामी कहाँ सुतिरहेछौँ भन्ने पनि थाहा हुँदैन त्यस्तो बेसी खाने मान्छेहरूले।
हजुर। ए त्यस।
त्यही भएर यो पाँचवटा नियम चाहिँ जुन मैले भने, फेरि पनि दोहोऱ्याएँ होइन, काटमार गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, अनैतिक कामहरू गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, जाँड चुरोट खानु हुँदैन भने यो नियम चाहिँ सकेसम्म आजभोलिका जुन युवाहरूदेखि युवा युवतीदेखि लगायत सबै सत्त प्राणीहरूले पालन गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
हजुर। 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 युवा युवती। हुन्छ।
हजुर।
धर्म रक्षतम रक्षतम होइन?
हजुर।
ल ठिक छ। अनि तपाईँले चाहिँ नि जुन तपाईँलाई चाहिँ जुन सरकारबाट पनि हरेक ठाउँबाट तपाईँलाई यो धर्ममा चाहिँ मान्नको लागि कम्फर्टेबल फिल भएको छ कि छैन? तपाईँलाई चाहिँ केही गाह्रो लाग्छ यसो?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि बुद्ध हाम्रो देशमा जन्मेको भनेर एकदम खुसी हुन्छ होइन सबैजना,
हजुर, यो नि। हजुर।
Take the next left toward
हजुर।
तर व्यवहारिक छैन क्या,
Mahakya
है, हजुर।
मुखमा मात्र सीमित छ क्या, व्यवहारिक छैन।
तर व्यवहारमा चाहिँ हजुर, व्यवहार,
तर अब हामी व्यवहारिक हुनु पर्यो, चाहे हिन्दुजम होस्, चाहे बुद्धिज्म होस्, चाहे इसाई होस्, चाहे जेसुकै होस्, तर व्यवहारिक हुनु पर्यो।
हजुर, आफ्नो धर्म व्यवहारिक हुनु पर्यो भनेपछि।
फेरि कस्तो व्यवहारिक भन्दाखेरि के नराम्रो के राम्रो, यो गर्दा कतिको फाइदा हुन्छ कतिको बेफाइदा हुन्छ, आफूलाई मात्र होइन कि अरूको बारेमा पनि सोच्नु पर्यो।
हजुर
आफूलाई मात्र फाइदा छ अरूलाई बेफाइदा छ भने त्यो काम चाहिँ सकेसम्म नगर्नु उचित हुन्छ।
हजुर हजुर नगर। अनि नेपाल सरकारलाई चाहिँ होइन, यो जस्तै अब तपाईँको चाहिँ यो अहिले यो गुम्बाहरू चाहिँ अलिक कम छन् होइन, गुम्बाहरू अनि यो मठ मन्दिरहरू भत्काएका छन् होइन, अनि यसलाई चाहिँ के भन्नुहुन्छ नेपाल सरकारले?
अहिले जुन भत्काएको छ त्यो फेरि चाहिँ अब पुनर्निर्माण गर्नु पर्यो। किन भन्दाखेरि पुरानो सम्पत्तिहरू जुन हाम्रो सम्प्रदायहरू छ त्यो सम्प्रदायहरूलाई चाहिँ हामीले नाश गर्नु हुँदैन यत्तिकै।
हजुर हजुर
फेरि नै जीर्ण भइसकेको जुन वस्तुहरू छ त्यसलाई चाहिँ फेरि हामीले पुनः त्यो गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ।
हजुर, निर्माण गर्ने। हजुर, तपाईँले सन्देश दिनुभयो, धेरै धेरै खुसी लाग्यो र सबैले त्यही धारण गर्नु होला उहाँले भनेको जस्तै। अरू केही भन्न चाहनुहुन्छ?
अहिलेलाई यति नै हस् भनेर।
यति नै है। ल हस्, फेरि चाहिँ भेट गरेर फेरि चढ्दाखेरि कुरा गरौँ ल। हस्, धन्यवाद समय दिनुभएकोमा है।
हस्, thank you.
YouTube channel पनि सुनिदिनु होला राम्ररी। ल बाई बाई।
हस् हस् हस्, Bye bye.
हस्।